नमस्कार साथीहरू, सुदूरपश्चिम प्रदेश पाँचौं तहको नजिकै गरेको इक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 19 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यसको तपाईँ डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, सुदूरपश्चिम प्रदेशमा जम्मा कतिवटा उपमहानगरपालिका रहेका छन्? 1, 2, 3 वा 4 भनेर अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, एउटा मात्रै उपमहानगरपालिका रहेको छ हैन साथीहरू। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 2 मा दिएका मध्ये कुन झरना गण्डकी प्रदेशमा पर्छ भनेको छ। पोकाली झरना, रातामाटे झरना, टिपताल छहरा वा जोरपानी छहरा भनेर अप्सनहरू दिएको छ है। यसको राइट एन्सर के हुन्छ साथीहरू? अप्सन डी, जोरपानी झरना है त। नेक्स्टमा हेर्छौँ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। पुस्रे ताराको आफ्नै प्रकाश हुँदैन। हेली पुस्रे तारा सर्वप्रथम 2040मा देखा परेको थियो, 240मा है। त्यसै गरेर पृथ्वीको वायुमण्डलमा 5 प्रमुख तहहरू रहेका छन्। सबैभन्दा धेरै खोज गरिएको उपग्रह लिडा हो भनेर भनेको छ है। यो त चन्द्रमा हो, यो गलत छ होइन। 1, 2, अब यहाँ 4 मात्र गलत भन्ने अप्सन रहेछ, जुन अप्सन तपाईँहरूले डीमा देख्न सक्नुहुन्छ। नेक्स्टमा हेर्छौँ, समूह आई र आइ बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। महादेश र मरुभूमिको कुरा गरेको छ। एसिया महादेशमा कुन मरुभूमि पर्छ? त्यसै गरी अस्ट्रेलियामा होइन, अफ्रिकामा, उत्तर अमेरिकामा भनेर दिएको छ। अब अस्ट्रेलियामा ग्रेट भिक्टोरिया होइन, बीको 2 हुनु पर्यो, बीको 2 नभएको गलत भयो। उत्तर अमेरिकाको सोनारा, डीको 4 पनि हुनु पर्यो, जुन अप्सन डीमा देखिन्छ है। अफ्रिकाको सहारा है त। त्यसै गरी एसियाको गोबी मरुभूमि 1, 2, 3, 4 क्रमशः रहेछ। नेक्स्टमा हेर्नु पर्दा क्वेसन नम्बर 5 मा तपाईँ हेर्न सक्नुहुन्छ, विभिन्न देश र ती देशका प्राचीन नामबीच समूह आई र आइ बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। इराक होइन, नेदरल्यान्ड, थाइल्यान्ड र फिलिपिन्सका पुराना नामहरू हामीले पत्ता लगाउनु पर्ने रहेछ। अब इराकको के हो त? मेसोपोटामिया होइन, 1 2 हुनु पर्यो। त्यसै गरेर नेदरल्यान्डको के हो त? हल्यान्ड, थाइल्यान्डको सियाम र फिलिपिन्सको हाम्रो के हुने भयो त? श्री विजय है त। यसरी हाम्रो राइट एन्सर हुन्छ अप्सन बी। नेक्स्टमा जान्छौँ हामी। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। कोशी नदीको प्रभाव क्षेत्र झन्डै 60,000 वर्ग किलोमिटर रहेको छ। सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी लिखु हो भनेर भनेको छ। यी दुईटै भनाइहरू सही रहेका छन्। त्यसगरी उपोष्ण मनसुनी हावापानीको सम्बन्धमा दिएका भनाइहरू तपाईँले विचार गर्नुहोस् र सही विकल्प छनौट गर्नुहोस् भनेर भन्यो। अब यसमा ग्रीष्मयाममा यहाँको तापमान 38 देखि 42 डिग्री सेन्टिग्रेडसम्म पुग्दछ भने शीतकालमा 15 देखि 5 डिग्रीसम्म ओर्लन्छ भनेर भनेको छ। वर्षा ऋतुमा हिन्द महासागरको बङ्गालको खाडीबाट आउने मनसुनी हावाले वर्षा गराउने गर्छ। वर्षा सामान्यतया पूर्वबाट पश्चिम घट्दै जाने र उत्तरबाट दक्षिण बढ्दै जाने भएकाले पूर्वी तराईभन्दा पश्चिमी तराई प्रदेशमा अधिक गर्मी हुन्छ। भैरवा, नेपालगञ्ज र कैलाली जस्ता तराई क्षेत्र एवं दाङ तथा सुर्खेत जस्ता भित्री मधेस यो हावापानी पाइने र गर्मी हुने क्षेत्र हुन् भनेर दिएको छ। यी सबै भनाइहरू हाम्रो के छ त? सही रहेका छन् है त। Option A right answer. नेपालको वर्तमान संविधानको अनुसूची 5 मा व्यवस्था गरिएको सङ्घको अधिकारको प्रयोग संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने अवशिष्ट अधिकारको प्रयोग कसले गर्ने व्यवस्था रहेको छ? के भन्यो? नेपालको वर्तमान संविधानको अनुसूची 5 मा व्यवस्था गरिएको सङ्घको अधिकारको प्रयोग चाहिँ संविधान र सङ्घीय कानुन बमोजिम है, संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। सङ्घीय कानुन भनेको सङ्घले प्रयोग गर्नेछ भन्न खोजेको है। संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ भने तपाईँको अवशिष्ट अधिकारको प्रयोग कसले गर्ने व्यवस्था रहेको छ भनेको छ। प्रदेश सरकार, नेपाल सरकार, स्थानीय तह वा तीनवटै सरकारले भनेको छ। यो चाहिँ अवशिष्ट अधिकार ओन्ली नेपाल सरकारले युज गर्न पाउँछ है। कर्णाली प्रदेशको सम्बन्धमा दिएका भनाइहरू हामीले विचार गर्नुपर्ने रहेछ। राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशमा कति भन्यो? 3,66,255 परिवार सङ्ख्या रहेको छ। कर्णाली प्रदेशको कुल जनसङ्ख्या 16,88,412 जना रहेको छ, जसमा 8,23,761 जना पुरुष र 8,64,651 जना महिला रहेका छन्। यो कर्णालीको त तपाईँलाई नसल्ला, तर सुदूरपश्चिमकै चाहिँ यी कुराहरू पनि जान्नु होला है त। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, ठकुरी, छेत्री, शेर्पा, गुरुङ, मगर लगायतका जातिहरूको बसोबास रहेको छ भने नेपाली, गुरुङ, मगर भाषा मुख्य रूपमा बोलिन्छन् भनेर भनेको छ। यी सबै भनाइहरू चाहिँ करेक्ट रहेका छन्। C right answer. शक्ति पृथकीकरण सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? State general, Rousseau, Voltaire, Montesquieu भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी, मन्टेस्क्यू। नेक्स्टमा हेर्छौँ, तलका कथनहरूबारे विचार गरी ठिक उत्तर छान्नुहोस्। लिच्छवी कालमा जात धर्मको सुरक्षा गर्ने बौद्धिक नेतृत्वको अड्डालाई भट्टाधिकार भनिन्थ्यो है। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा प्रचण्डदेव हुन् भनेर भनेको छ। यी दुवै सही रहेका छन्। श्री 5 त्रिभुवनको पालामा कतिजना व्यक्ति प्रधानमन्त्री भएका थिए? 5 जना, 3 जना, 7 जना वा 5 जना, 6 जना, 7 जना वा 8 जना भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी, 6 जना है त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सिख धर्म मान्ने जनसङ्ख्या कति प्रतिशत रहेका छन्? 0.23% वा 0.01% वा 0.35% वा 1.76% भनेर अप्सनहरू दिएको छ 13को। र यसको राइट एन्सर हुन्छ अप्सन बी, 0.01%। गौतम बुद्धले ज्ञान प्राप्त कति वर्षको उमेरमा गरेका थिए? 29 वर्षमा वा 33 वर्षमा, 35 वर्षमा वा 45 वर्षमा भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन सी, 35 वर्षमा। तल दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। मूर्ति पूजा प्रचलन नभएको धर्म इस्लाम हो। मुस्लिम धर्मका संस्थापक पैगम्बरको जन्म मक्कामा भएको थियो भनेर भनेको छ। यी दुईटै भनाइहरू सही रहेका छन्। अप्सन बी। दिएका भनाइहरू विचार गरी कुन कुन भनाइ सही छन् छनौट गर्नुहोस्। हिटलर र यहुदी कृतिका लेखक बीपी कोइराला हुन्। नेपाली साहित्यमा तरलतावादका नायक भनेर फणिन्द्र नेपाललाई चिनिन्छ। सेतो बाघ औपन्यासिक कृतिका लेखक डायमन्ड शमशेर हुन्। नेपाली साहित्यको धेरै श्लोक भएको ग्रन्थ चन्द्रयुगका लेखक चन्द्रप्रकाश न्यौपाने हुन्। र अर्को भनाइ पनि रहेछ है, नेपाली साहित्यमा विक्रम सम्वत 1801 देखि विक्रम सम्वत 1940 सम्मको अवधिलाई प्राथमिक काल भनिन्छ है। र यसको भनाइहरू हेर्दा अप्सन डी हुने देखिन्छ कि कुन देखिन्छ साथीहरू? डीमा त के छ? डी छैन, अप्सन ए है। सबै सही नै रहेका छन् पाँचवटै भनाइहरू। नेक्स्टमा हेर्छौँ, बजेटको सम्बन्धमा तल दिएका भनाइहरू मूल्याङ्कन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। आर्थिक वर्ष 2026-27 देखि कार्यक्रममूलक बजेटको व्यवस्था लागू गरिएको हो। आर्थिक वर्ष 2064-65 देखि लैङ्गिक उत्तरदायी बजेट प्रणाली कार्यान्वयनमा ल्याइएको छ। नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री महेश आचार्य हुन्। नेपालमा नयाँ श्रेष्ठ प्रणाली लागू 2018 चैत 2 गतेबाट भएको हो भनेर भनेको छ है। यी सबै भनाइहरू सही रहेका छन्। अप्सन डी। समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यता प्रदेश दियो र प्रदेशगत आर्थिक वृद्धि भनेको छ, यो चाहिँ इम्पोर्टेन्ट छ है साथीहरू, भेरी इम्पोर्टेन्ट। ल, कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशको दिएको रहेछ। अब यसमा कोशी प्रदेशको 3.36%, मधेस प्रदेशको 4.50%, बागमतीको 5.18% र गण्डकीको सबैभन्दा बढी 5.51% हो होइन साथीहरू। त्यो हुनाले हाम्रो राइट एन्सर चाहिँ के हुने तपाईँले देख्नुभयो त, मैले भनी पनि हालेँ होइन। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन ए, क्रमशः रहेका छन्, सिधा सिधा छ है जोडा। अप्सन ए यसको राइट एन्सर।
नेपालमा गरिबी परिचय पत्र वितरण सुरु कहिलेदेखि गरिएको हो? 2074 असार 29बाट वा 2075 असार 29बाट वा 2076 असार 29बाट वा 2077 असार 29बाट भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, 2075 असार 29 गतेबाट। तलका कथनहरू विचार गरी कोडका आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। गेगर काउन्टर परमाणु विकिरण नाप्ने यन्त्र हो। मोबाइल फोनको आविष्कारक मार्टन कुपरले गरेका हुन् भने टेलिभिजनको आविष्कारक जोन बियरले गरेका हुन् भन्यो। दुवै भनाइहरू नै यसमा पनि सही नै देखियो। नेक्स्टमा हेर्छौँ, श्वास रोक्ने ग्यास क्लोरिन र बेन्जिनको आविष्कार कसले गरेका हुन्? जेम्स वार, गुलिल्मो मार्कोनी, जे प्रिस्टले वा माइकल फ्राडे भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी है, माइकल फ्राडे। ऐनादेखि लाग्ने डरलाई के भनिन्छ भनेर सोधेको छ। यसको राइट एन्सर हुन्छ क्याट्रोप्रोफिबिया है त, प्रोफोबिया, फोबिया त सबै हो, अप्सन ए। सर्वप्रथम जैविक विविधता शब्दको प्रयोग कसले गरेका हुन्? Barbara Ward, E O Wilson, AG Tansley, Ernst Haeckel भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, इओ विल्सन। सबैभन्दा बढी इकोलोजिकल स्थायित्व भएको ठाउँ कुन हो? मरुभूमि, जङ्गल, समुद्र वा पहाड भनेको छ। यो समुद्र भइहाल्यो, अप्सन सी है। यार्सा गुम्बाको लागि प्रख्यात नेपाली जिल्ला कुन हो भनेको छ। मुगु, डोल्पा, हुम्ला, मनाङ यिनीमध्ये सबैभन्दा बढी प्रख्यात चाहिँ डोल्पा जिल्ला नै हो, अप्सन बी। विश्व महासागर दिवस जुन 8मा मनाइन्छ भने विश्व खाद्य सुरक्षा दिवस कहिले मनाइन्छ? 31 मे वा 1 जुन वा 7 जुन वा 12 जुन भनेको छ। यसको राइट एन्सर हो साथीहरू अप्सन सी, 7 जुन। नेक्स्टमा जाउँ हामी। बिमस्टेकका संस्थापक मुलुकमा दिएका मध्ये कुन पर्दैन? बङ्गलादेश, भारत, थाइल्यान्ड वा नेपाल भनेर भनेको छ है। बिमस्टेकका संस्थापक मुलुकहरूमा दिएका मध्ये कुन पर्दैन भन्दा नेपाल चाहिँ पर्दैन, अप्सन डी। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा दिएका मध्ये कुन टोली सहभागी थिएन? विराटनगर किङ्स, जनकपुर बोल्टस वा कर्णाली राइनोज वा पोखरा एभेन्जर्स भनेको छ। यसको राइट एन्सर हुन्छ कर्णाली राइनोज चाहिँ थिएन है, कर्णाली एक्स हो नि त, यो राइनोज होइन। So C right answer. सरकारले मौरिसससँग दोहोरो कर मुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो? विक्रमसम्म 2082 कार्तिक 10मा वा विक्रमसम्म 2082 कार्तिक 12मा वा विक्रमसम्म 2082 कार्तिक 14मा वा विक्रमसम्म 2082 कार्तिक 16मा भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन बी, विक्रमसम्म 2082 कार्तिक 12मा। नेक्स्टमा जान्छौँ। आर्थिक सर्वेक्षण 80-81 अनुसार नेपालमा प्रति व्यक्ति वन क्षेत्र कति रहेको छ? 0.1 हेक्टर वा 0.2 हेक्टर वा 0.3 हेक्टर वा 0.4 हेक्टर भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन बी, 0.2 हेक्टर। नेक्स्टमा हेर्छौँ, एक व्यक्तिले एउटा सामान रु 450मा किनेर त्यसलाई विक्रय मूल्यको 10% नाफामा बेच्दा सो सामानको विक्रय मूल्य कति थियो होला भनेको छ। अब क्रय मूल्य दिएको छ हामीलाई, सिपी दिएको छ क्रय मूल्य होइन, क्रमु कति दियो त? 450 दिएको छ। त्यसपछि 10% नाफा, नाफा प्रतिशत कति दिएको छ? प्रोफिट पर्सेन्ट कति दियो त? 10% दिएको छ। त्यसै गरेर अब एसपी हामीलाई सोधेको छ, एसपी बराबर वाट भनेको छ है। अब एसपी हामीलाई थाहा छैन, सो एसपी बराबर हामीले एक्स मान्छौँ। अब नाफाको 10%, क्रय मूल्यको 10% भनेको होइन, विक्रय मूल्यको 10% भनेको हुनाले नाफा प्रोफिट कति रहेको छ त? एक्सको 10% निकालौँ त कति हुन्छ? एक्स बाई 10 हुने भयो होइन। यसले यो जिरो काट्यो, यति नाफा रहेछ। अब हाम्रो सूत्र के हुन्छ त साथीहरू? नाफा बराबर के हुन्छ? नाफा बराबर सूत्र के हुन्छ भन्दा एसपी विक्रय मूल्य माइनस क्रय मूल्य हुन्छ नि होइन। अब हामीलाई एक्स बाई 10 बराबर एसपी एक्स मान्यौँ, क्रय मूल्य 450 दिएको छ है। अब यसले गुणान गर्नु पर्यो होइन, हामीले गुणान गरेर हेरौँ त। अब एक्स बराबर के हुने भयो त तपाईँको? 10 एक्स माइनस 4500 हुने भयो। अब यसलाई अगाडि ल्याइदिउँ, यो माइनसवालालाई अगाडि ल्याएपछि 4500 बराबर 10 एक्स माइनस एक्स हुने भयो। अब कति हुने भयो त साथीहरू भन्दा 4500 बराबर 9x हुने भयो। अब एक्स बराबर के हुने भयो त भन्दा यो यता आएर भाग गर्दा 9 पन्जे 45 हुन्छ हैन, 9 पन्जे 00 भयो। यसरी हाम्रो एक्सको मान अर्थात् विक्रय मूल्य कति रहेछ साथीहरू भन्दा 500 रहेछ। यसलाई अप्सनबाट चेक गर्नुभयो भने पनि छिटो नै हुन्छ, तर अप्सन चाहिँ लास्टमा रहेछ यसको है। मैले प्राय पहिला अप्सनबाट गर्थेँ, आज यो तरिकाले पनि गरेँ ताकि तपाईँलाई यसको विकल्प हुने दुईवटा विकल्प छ तपाईँसँग, एउटा अप्सनबाट चेक गर्ने, एउटा एक्सबाट गर्ने। The angle between the minute hand and the hour hand of a clock when the time is हैन 8 half past of 8 भनेको छ। यसमा सूत्र हुन्छ तपाईँको यो बारभित्र हुन्छ, यसको मतलब माइनस आयो भने पनि त्यसलाई हामीले प्लस गराउँछौँ है। 30 एच माइनस हैन 11 एम बाई 2 हुन्छ नि फर्मुला। अब यसमा 30 हाम्रो 30 भइहाल्यो, एच भनेको आवर अर्थात् 8 कति बजेको माइनस 30 11 इन्टु 30 मिनट भनेको 30 गएको छ बाई 2 हुने भयो। यसले यसलाई काटिदिएर 15 निकालिदिए भयो। आर यहाँ कति हुने भयो हाम्रो, आर यहाँ 24 0 माइनस अब 15 इन्टु 11 गरौँ त, 15 इन्टु 11 गर्दा 150 165 हुने भयो, 165 हुने भयो, यता 5 भयो, यता गयो, गएपछि हाम्रो कति बच्यो भन्दा यहाँ 3 बच्यो हैन, 13 भयो भनेपछि 6 का 7 8 9 10 11 12 13 7 बच्यो, यहाँ 1 र 1 त सकियो भनेपछि 75 डिग्रीको कोण हुँदो रहेछ। यति सूत्र थाहा पायो, अरू यसमा केही पनि छैन, सूत्र चाहिँ थाहा पाउनु पर्यो, अरू विकल्प छैन है त। अब the average weight of a class of student is 15 है। अब हेर्नुहोस् त, अब एउटा क्लासको जसलाई हामीले एक्स बार 1 मानौँ कति त 15 रहेछ र and the average of weight of another class of student is 30, x bar 2 भनेको हामीलाई 30 दिएको छ। Then find the ratio of the students of first class, यो first class to the another class of 30 students भनेको छ। हामीलाई N1 दिएन, N2 चाहिँ कति दियो त 30 दियो। When the average weight of both class x bar 1 2 बराबर चाहिँ हामीलाई दियो 25 दियो। हामीलाई यो सूत्र थाहा पाउनु भएको छ होला हैन, एक्स बार 1 2 बराबर के हुन्छ त पहिलाको हैन एक्स बार 1 N1 त्यसपछि प्लस हाम्रो अर्को के हुन्छ त N2 by N1 plus N2 हाम्रो सूत्र हुन्छ। अब यसमा हामीलाई 25 is equal to यो भनेको 25 is equal to यो चाहिँ हाम्रो 15 एन हुने भयो प्लस यी दुईटा गुणन गर्दा 900 बाई अब यी दुईवटा जोड्दा चाहिँ हाम्रो N1 दिएको छैन प्लस N2 दिएको छ, हामीलाई कति दिएको छ N2 30 दिएको छ। अब यता गएर गुणन गरौँ त 25 N1 plus गुणन गर्दा 25 तिया 75 0 बराबर 15 एन N1 हो नि त हैन, N1 plus 900 हुने भयो। अब यसलाई अगाडि ल्याइदिउँ, यसलाई पछाडि लगाउँ है त। 25 N1 minus 15 N1 is equal to 900 minus 750। यो मैले यो सूत्र यो मलाई याद थियो र सूत्र लेखेको हो, नत्र तपाईँले नर्मल्ली गर्नुहुन्छ भने पनि तपाईँले दुईवटाको हैन धेरैवटाको दिएपछि तपाईँले नम्बर नम्बर टोटल टोटल निकाल्ने, दुईटाको टोटल निकाल्ने, यो टोटल निकाले त हो नि हैन। यो यहाँ एभरेज दिएको थियो जस्तो 15, यो चाहिँ पहिलाको त दिएन, दोर्साको यो 30 र अर्को 30 जनाको 30 नै थियो भनेपछि 30 जनाको एभरेज 30 छ भने टोटल निकाल्न त्यही 30 इन्टु 30 गर्नु पर्थ्यो, कति 900 आउँथ्यो नि, त्यही गरेको। अर्काको यहाँ 15 दिएको छ, एनएन दिएको छैन भनेपछि यहाँ चाहिँ ए बी जे मान्दा पनि कुरो एउटै हो है।
त्यो हुनाले कुरो नझुकिनु होला। अब यसमा टेन एन वान बराबर कति भयो त? यो 150 भयो। एन वान बराबर यो उधो गएर भाग हुँदा 10 भाग हुँदा 15। एन वान भनेको कति रहेछ? 15 रहेछ। एन टू भनेको हामीलाई दिएको छ, एन टू 30, एन टू 30 दिएको छ भनेपछि 30 हामीलाई अब यो चाहिँ 15 एकानी 15, 15 दुना 30, 1:2 चाहिँ हाम्रो राइट एन्सर हुँदो रहेछ है। हामीलाई चाहिँ त्यसको रेसियो निकाल्न भनेको छ, विद्यार्थीको रेसियो सोधेको हो, त्यो एभरेजको रेसियो होइन फेरि है। विद्यार्थीहरू पहिला कतिजना विद्यार्थी छन् पत्ता लगाउने, त्यसपछि विद्यार्थीहरूको रेसियो निकाल्ने, जुन अप्सन तपाईँले एमा देख्न सक्नुहुन्छ है त। नेक्स्टमा जाउँ त। राम श्यामभन्दा 2 वर्षले जेठो छ। यो मोडल क्वेसन हो है, महिला विकासको मोडल क्वेसन हो। यी तीनवटा क्वेसन मोडल क्वेसन राखिदिएको थिएँ, मिलाउनुहुन्छ भने चेक गर्नुहोस् है त। राम श्यामभन्दा 2 वर्षले जेठो छ। एउटा राम एउटा श्याम छन्, को भन्दा भनेको छ, श्याम भन्दा भनेको छ। भनेपछि श्यामलाई हामीले के गरौँ त? श्याम एक्स मानौँ, त्यसो भए राम एक्स प्लस 2 नै भयो है। 2 वर्षले जेठो छ नि त। श्याम हरिभन्दा 2 गुणाले जेठो छ। श्याम यो हरिभन्दा 2 गुणाले जेठो छ। एक्स बाई 2 भएपछि यसको एक्स बाई 2 रहेछ। यसको मतलब एक्स बाई 2 इन्टु 2 गर्दा यो र यो कटेर एक्स आयो नि त होइन। 2 गुणाले जेठो छ। तिनैजनाको उमेर 27 वर्ष छ। जस्तो x plus 2 plus x plus x by 2 गर्नुभयो भने 27 आउँछ अरे। अब यहाँ 2 एलसिएम आउने भयो, यसले यता गुणान गर्नुभयो 2x plus 4 plus 2x plus x हुने भयो नि होइन, is equal to 27 भयो। अब यसमा के हुन्छ त? अब यो एक्स एक्स जोडौँ, 2x 2x x गर्दा 5x plus 4 is equal to यो यता गुणान हुने भयो 54 भयो। 5x बराबर यो उता गएर घट्ने भयो 50 भयो। एक्स बराबर 50 बाई 5 गर्दा 10 रहेछ। यसलाई यसरी गरेर 10 निकाल्दा पनि हुन्छ। यसको मतलब यसको कति रहेछ त? 10 इयर्स रहेछ। हामीलाई कसको सोधेको छ यहाँ? श्याम कति वर्षको भयो? 10 वर्षको भयो। अर्थात् तपाईँले अप्सनबाट चेक गर्नुभयो भने पनि छिटो नै मिल्छ है यसमा, तर अप्सन चाहिँ लास्टमा दिएको छ, त्यो हुनाले थोरै टाइम लाग्न सक्छ। जस्तो म अप्सनबाट पनि यसो चेक गरिदिन्छु। श्याम 10 हो भने है अप्सनबाट चेक गरौँ। हरि कति हुने भयो त? 5 हुने भयो। र राम कति हुने भयो त? 10 प्लस 2, 2 वर्ष जेठो भनेको छ नि त होइन, 12 हुने भयो। टोटल जोड्नुहोस् त 27 आउँछ कि नै? 25 22 होइन, यो र यो जोड्दा 22 5 27 आउँछ। यसरी पनि हुन्छ। अलि टाइम लाग्छ किनकि यिनीहरू चेक गर्दै गर्दै तपाईँ बल्ल यहाँ पुग्नुहुने हो। यी तिनवटा चेक गरेपछि बल्ल राइट एन्सर आउने भयो है। दिएको म्याट्रिक्सको खाली ठाउँमा उपयुक्त अङ्क राखी पुरा गर्नुहोस् भनेको छ। अङ्क है, अब कुन अङ्क हुन्छ होला त तपाईँले गेस गर्नुहोस् त। ल तपाईँ गेस गर्दै गर्नुहोस् है त। यहाँ थोरै टाइपिङ मिस्टेक रहेछ, म त्यसलाई सुधार गरिहालेँ। ल यसमा कुन अङ्क हुन्छ भनेको छ है। अब यसको दोब्बर कति हुन्छ? 6 हुन्छ, 3 को दोब्बर 6, यसको दोब्बर 10 हुन्छ। यो दुईवटा गुणान गरेको छ। यसको दोब्बर कति हुन्छ? 10 हुन्छ। यसको दोब्बर कति हुन्छ? 14 हुन्छ। यो दुईवटा गुणान गर्यो। अब यसको दोब्बर गर्नु पर्यो हामीलाई 8 हुन्छ। कति 8 96 हुन्छ त? 9 र 6 96 लाई 8ले भाग गरिदिनु पर्यो, 12 हुन्छ। तर यहाँ 12 हुने हो त? होइन, 12 त अप्सनमै छैन। यहाँ 6 हुने भयो, 6 को दोब्बर 12 हुने भयो, 12 र 8 96 हुने भयो। त्यस भएर अप्सन सी करेक्ट हुने भयो है। अब भनेको छ how many squares are there in the following figure भनेको छ। यस्तो चाहिँ यो रेगुलर फिगर दिएको छ, 1 2 3 4 हैन, यता पनि 1 2 3 4, 1 2 3, 1 2 3 4, 1 2 3 4, यसरी रेगुलर दिएको छ। यसमा के हुन्छ त? 4 सम्म दिएको छ। यसको मतलब 4 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 1 को स्क्वायर, जतिवटा दिएको छ त्यतिलाई चाहिँ त्यतिबाट स्क्वायर गर्दै जाने। यदि यहाँ तपाईँको अर्को यस्तो हुन्थ्यो भने हामीले के गर्थ्यौँ त?
यहाँ कति छन् भनेर सोधेको भए 1 2 3 4 5, 1 2 3 4, यता पनि हाम्रो हुन्थ्यो एउटा, त्यो गरेर 5 हुन्थ्यो भने फेरि यहाँ प्लस 5 को स्क्वायर जान्थ्यौँ, तर अहिले हामीले त्यो गर्नु परेन। अब 16 प्लस 9 प्लस 4 प्लस 1 हुने भयो, जुन 30 हुन्छ, option D। Replace the question mark with suitable option भनेको छ, अल्टरनेटिभ भन्यो है। यो चाहिँ यो त्रिभुज माथि गएको यो हल्का है, पुरै कालो छाया नपरेको, यस्तो थुप्ला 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 होइन, हल्का हल्का कालो। यो चाहिँ पहिलोमा छ, दोस्रोमा छ, तेर्सोमा छ, चौथोमा छ। अब चौथो पछि के हुने भयो त? अब यहाँ पाँचवटा त छैनन् भनेपछि अब माथि आउने भयो, सबभन्दा माथि आएको हुने भयो। यो आउट गर्न सक्यौँ। त्यसपछि यो वृत्त हेरौँ, पहिलोमा छ, दोस्रोमा, तेर्सोमा, फेरि टपमा गयो, अब फेरि दोस्रोमा आउने भयो भनेपछि यहाँ हाम्रो के हुने भयो त? वृत्त हुने भयो, जुन अप्सन सीमा मात्रै तपाईँ देख्न सक्नुहुन्छ। अर्थात् यसलाई पनि तपाईँले हेर्नुभयो भने तल गयो, टपमा गयो, सेकेन्ड थर्डमा आउने भयो, थर्डमा आउने भयो। अब त्यसपछि यो चाहिँ माथिबाट झर्दै झर्दै लास्टमा कालो भएको आउनु पर्यो है, पुरै कालो छाया भएको, स्याडो भएको यस्तो टाइपको चित्र हाम्रो अप्सन सीमा रहेको छ। अब अर्को हेर्छौँ है, यसमा यो तल फर्कियो है, पहिला तल, त्यसपछि 90 डिग्री क्लकवाइज यता गयो, त्यसपछि फेरि माथि गयो, माथि फर्कियो, फेरि उता फर्कियो हैन, त्यसपछि तल फर्कियो भनेपछि अब यता फर्किनु पर्यो है, यता फर्किएको तर कतिवटा छन् थाहा छैन हामीलाई, यता फर्किएको चाहिँ हो। यसमा एउटा थियो एउटा भएको छ, दुईटा थियो दुईटा, अब तिनटा थियो तिनटै हुनु पर्यो, जुन अप्सन डीमा छ। यसमा पनि झुकिनु पर्ने केही छैन। अब how many triangles are there in the following figure भनेको छ, कतिवटा त्रिभुज छन् भन्यो। बाहिर यो र यो दुईटा छुट्टै छन् होइन, यो दुईटा लेखिहालौँ। जस्तै 1 2, यो आफैमा एउटा, तिनटा, त्यसै गरेर यता पनि तिनटा गरेर छवटा प्लस 7 8 9 10 अर्थात् चारवटा यहाँ भयो। यति हो त, 10 12वटा मात्रै त्यहाँ अप्सनै छैन, ए रहेछ अप्सन त रहन त है। अब त्यसपछि अरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यस्तो गएर एउटा त्रिभुज बन्छ, त्यसै गरेर यस्तो गएर फेरि अर्को त्रिभुज बन्छ, दुईटा यहाँ बनिहाल्यो, त्यसै गरेर यता पनि दुईटा बन्यो भनेपछि प्लस 4 पनि भयो। त्यसपछि तपाईँको फेरि यहाँबाट एउटा बन्छ, त्यस्तै गरेर तपाईँको यता पनि त एउटा बन्छ फेरि, भनेपछि 2 भयो होइन। यो 8 8 16 2 18, अप्सन सी, सीमै त छ, फेरि झुकिनु होला अरूमा ठिक लाग्यो भने। Choose the best alternative to complete series भनेको छ। यो चाहिँ तपाईँको कसरी बढिरहेछ त हेरौँ है त। यो 2मा पर्छ, यो 3मा, यो 4मा, यो 7मा, यो तपाईँको 8मा, यो 10मा पर्छ है। अब यसलाई तपाईँले कम्प्लिट गर्न 2 3 4, त्यसपछि अब यो 5 हुन्छ कि के हुन्छ भनेको छ, त्यो छैन। यो चाहिँ एलाई छोडेको छ, अर्थात् एइआइओयुलाई छोडेको छ, अरू लेखेको रहेछ है। जस्तो ए छोड्यो हैन, त्यसपछि बिसिडिई छोड्नु पर्यो, त्यसपछि एफ हुने भयो, त्यसो भए जिएचआई छोड्यो, जे लेख्यो नि त है। भवल लेटरलाई छोडेको छ, कन्सोनेन्ट लेटरलाई मात्रै लेखेको छ, जुन अप्सन बी हुने भयो है। भवल लेटर त हुने भएन, ई हुने भएन, किनकि त्यो भवल लेटर हो। Find out the alternative which will replace the question mark भनेको छ। यो 47 को 65 भनेको छ, हेर्नुहोस् त। अब 7 4 11 हुन्छ, यो सम अफ डिजिट 11 हुन्छ, यसको पनि 6 र 5 जोड्दा 11 हुन्छ, यो दुईटा जोड्दा 14 हुन्छ। अब यस्तै 14 हुने, यो जोड्दा 14 हुन्छ, अप्सन ए भइहाल्यो। अब यो जस्तै मिल्ने भनेको छ, यसमा पनि सम अफ डिजिट हेर्नुहोस् त, 5 र 8 यो 13 हुन्छ, यो सबै जोड्दा पनि कति हुन्छ त 11 12 13 हुन्छ, 10 3 13 नै हुन्छ। अब यस्तै 13 भएको कुन छ, 9 का त 10 11 12 13, अप्सन बी मिल्ने रहेछ। समूहमा नमिल्ने भनेको छ, यो कुन मिल्दैन त हेर्नुहोस् त। यसबाट योमा घट्दा कतिले घट्यो, 7ले घट्यो, यता घट्दा पनि 7ले नै घट्यो है। यसबाट घट्दा 7ले नै घट्यो, फेरि 7ले नै घट्यो, यसमा जाँदा बढ्यो, त्यसो भए यो मिलेन, यो 7ले 7ले नै घटेको छ। अर्थात् यसरी हेर्दा पनि भइहाल्यो, यो त्यति हेर्नै परेन। योभन्दा यो ठुलो छ कि सानो? सानो छ। योभन्दा यो पनि सानो छ, तर योभन्दा यो ठुलो छ, योभन्दा यो चाहिँ सानो छ नि है, यो चाहिँ ठुलो वाला, त्यसरी पनि आउट भयो। अड नम्बर भनेको छ, सिरिजमा भनेको छ, यसको मतलब यो सिरिज मिलेर गएको छ। यसरी हेर्दै जाउँ है त। 1 2 3 4 हैन, योमा पनि फेरि 4 भयो हैन, 1 2 3 4 सम्म बढेको थियो। यहाँ चाहिँ कति हुनु पर्थ्यो? 19 हुनु पर्थ्यो। त्यसो भएपछि यहाँ 5 हुन्थ्यो, अनि यता 6 हुन्थ्यो, यता 7 हुन्थ्यो, 18 डिफ्रेन्ट रहेछ। एउटा निश्चित कोड भाषामा चाहिँ तपाईँको यसलाई यसरी लेखिन्छ भने यसलाई कसरी लेखिन्छ भनेको छ। यी दुईटालाई एक्सचेन्ज गरेको छ भने CEN हुने भयो। यसलाई पनि हामीले सुरुका दुईटालाई एक्सचेन्ज गर्नु पर्यो। त्यसपछिका दुईटालाई एक्सचेन्ज गरेको छ हैन, AM थियो, MA छ नि, AG हुने भयो, ENAG, ENAG। त्यसपछि हाम्रो यी दुईटालाई एक्सचेन्ज गरे होला, IP लेखेको छ भनेपछि हाम्रो ITEV हुने भयो। ITEV last ITEV भएको, ITEV, ITEV एमा मात्रै रहेछ, ए नै भयो। लास्टबाट हेर्दा झन् छिटो एन्सर आउनु रहेछ है। नेक्स्टमा जाउँ त। Ram, Hari, Shyam and Krishna live in a same village. The house of Hari is in the east of Ram's house भनेको छ। रामको हाउस भन्दा हरिको हाउस चाहिँ कहाँ छ त? इस्टमा छ भनेपछि हरि यता इस्टतिर भयो। त्यसपछि but in the north of Shyam house, horrico घर चाहिँ श्यामको घरभन्दा कता छ त? नोर्थ छ। हरिको घर चाहिँ यो श्यामको घरभन्दा नोर्थ हुनको लागि श्याम यहाँ हुनु पर्यो। The house of Shyam in the west of Krishna, कृष्णको West भनेपछि पश्चिममा कृष्ण यहाँ रहेछ। Krishna house in is which direction of Ram house, यहाँबाट यहाँ कुन डिरेक्सन भयो त? South east, option C हाम्रो राइट एन्सर भयो है त। Ravi is 7 ranks ahead of Sumit in a class of 39. If Sumit's rank in 17 from the last, what is Ravi's rank from the start भनेको छ। क्लास अफ 39 जना त्यहाँ रहेछन् भनेको होइन, यो 39 जना। Ravi is 7 ranks ahead of Sumit. अब सुमितको हेरौँ है, Sumit is 17 from the last, यताबाट 17औं स्थानमा छ, कुन छ त भन्दा सुमित छ। From the last what is the Ravi's rank from the start भनेको छ। यो चाहिँ 7औं स्थान अगाडि छ अरे सुमित भन्दा, यता 7औं स्थान, यहाँ 6 जना रहेछन्, यो 7औंमा चाहिँ को रहेछ त? 7औंमा रवि रहेछ होइन त। भनेपछि टोटल कतिजना यो पछाडिबाट कति स्थानमा भयो त? यो त्यसो भए यताबाट यो 17 यहाँ भइगए, 18 19 20 21 22 23 24औं स्थानमा रहेछ। यता 24मा टोटल थिए 39, यो अगाडिबाट हामीलाई सोधेको छ, प्लस लेफ्टबाट 24 जना छन् है त। भनेपछि अब यो यता -1 हुन्छ, यो 23 हुने भयो, 2 र 3 23 घट्ने भयो, 6 1 16 हुने भयो त हाम्रो राइट एन्सर अप्सन सी मा रहेछ 16 है त। यो त बुझिहाल्नु भयो, नबुझे फेरि हेर्नु होला, यसमा केही छैन। टोटल बराबर हाम्रो फर्मुला थाहा पाउनु भएको छ होइन, राइट प्लस लेफ्ट -1 अर्थात् left plus right -1। Among I, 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 B and V each has a different height भनेको छ, डिफ्रेन्ट डिफ्रेन्ट हाइट छ अरे। अब I is taller than only IB, I only V होइन, भी भन्दा मात्रै अग्लो छ अरे, अरू सब यिनीहरूभन्दा अग्लो रहेछन् भनेपछि यता रहेछन् होइन। II is shorter than I but taller than IB. अब यहाँ हेरौँ त, सर्टर then भनेपछि टेलर then IB भनेको छ, आइबी भन्दा अग्लो छ भनेपछि आइबी त यहाँ रहेछ, अनि I I I यहाँ रहेछ, त्यसपछि आई भन्दा सर्टर छ भनेपछि आई भन्दा अग्लो रहेछ है। सबै आयो कि आएन? आयो, होइन त? सबै आयो। भनेपछि थर्ड टेलेस्ट अमङ देम भनेको छ तेर्सो अग्लो, पहिलो अग्लो, दोस्रो अग्लो, तेर्सो अग्लो आइबी छ है। एक महिलालाई देखाउँदै एक व्यक्तिले भन्यो, एउटी महिला छिन् हैन, एउटी यो महिलालाई देखाउँदै एउटा यो व्यक्तिले भनेछ, के भनेछ? मेरो श्रीमतीको भाइ, अर्थात् मेरो श्रीमतीको भाइ भनेको मेरो सालो, सालो श्रीमतीको भाइ उसको एकमात्र भाइको छोरा हो, यसको एकमात्र भाइको छोरा भनेपछि मेरो सालोको बुवा अर्थात् ससुरा चाहिँ उसको के रहेछ त? भाइ रहेछ भनेपछि ससुराको यो दिदी बहिनी रहेछ भने ती महिला निज व्यक्तिको के नाता पर्छ? मेरो ससुराको दिदी बहिनी के नाता पर्ने भयो त? Sister of father in law है, दिदी रहेछ, अझ सिस्टर भनेको दिदी पनि भयो है। If plus means divided है, minus means multiply, divided means plus and multiply means minus, then यसको भनेको छ। अब यहाँ जे जे भनेको छ त्यही त्यही गरिदिउँ। प्लस मिन्स भागा, प्लस भनेको चाहिँ भागा हो रे, प्लस भनेको भागा अनि माइनस भनेको गुणान, कहाँ छ माइनस, त्यहाँ गुणान गराइदिउँ, गुणान। भागा भनेको प्लस, भागा भनेको यो प्लस भइहाल्यो, प्लस भागा भनेको प्लस, इन्टु भनेको माइनस, यहाँ माइनस भयो हैन। त्यसो प्लस भनेको भागा भनेको छ भनेपछि यहाँ पनि भागा भयो। अब सुरुमा के हुन्छ त? भागा र गुणान मध्ये जे छ अगाडि त्यही गर्ने। यहाँ 36 भइहाल्यो, माइनस 12लाई 4ले भाग गर्नुहोस् त कति हुन्छ? भागा छ, भागा गरिहालौँ हैन। कति भयो? 3 प्लस, अब यहाँ पनि भाग गरौँ, 2, यो कति भयो? 3 भयो, इन्टु 3 बराबर वाट भयो। अब यति मध्ये 36 माइनस 3 प्लस 3 3 9, 36 माइनस यो माइनस र प्लस, अब त जे गर्दा पनि हुन्छ, जुन अगाडि गरे पनि हुन्छ। यो र यो घटाइदिउँ न त, 6 भयो हैन, प्लस 6 हुने भयो, माइनस 3 प्लस, अर्थात् यसमा झुकिनु होला। फेरि के गरौँ, यो 36 माइनस 3 गरौँ त कति भयो? 33 प्लस 9 गर्दा 42 भयो हैन, अप्सन ए। ओके, अरू कुनै डाउट छ भने कमेन्ट गर्नु होला। See you again with next video. Bye.